सबैभन्दा पहिले आजको कान्तिपुर दैनिक हेरौं। एक वाइट बडी 2 महिनादेखि इटालीमा अलपत्र, अर्को वाइट बडी पनि बुधबार उतै जाने शीर्षकमा पहिलो खबर छापिएको छ। नेपाल वायु सेवा निगमको वाइट बडी जहाज अन्नपूर्ण विस्तृत मर्मत सी चेकका लागि इटालीको नेपल्समा अलपत्र परेको 60 दिन नागेको छ। अर्को वाइट बडी मकालुलाई श्रावण 8मा सी चेकका लागि लैजानु पर्नेमा 1 महिना ढिलाइ भइसकेको छ। चाड पर्वको मुखमा दुवै वाइट बडीको उडान अवरुद्ध हुँदा निगमले आम्दानीको 60% अर्थात् दैनिक 4 करोड गुमाउने भएको छ। भारतीय सेनाको विमानबाट लगियो शव शीर्षकमा अर्को खबर छ। तनहुको आबु खैरिनमा शुक्रबार भएको बस दुर्घटनामा मृत्यु भएका भारतीय पर्यटकको शव चार्टर्ड विमानबाट लगिएको छ। भारतको पश्चिम बंगाल पानागढबाट शनिबार भरतपुर विमानस्थलमा आएको भारतीय वायुसेनाको विमानले 25 जनाको शव लगेको हो। कुल देवताका लागि जल लिन मानसरोवर हिँडेकालाई चिनिया अवरोध शीर्षकमा अर्को खबर छ। 12 दिन हिँडेर साइपाल हुँदै मानसरोवरका लागि हिँडेका जय पृथ्वी नगरपालिकाका स्थानीयको समूहलाई चीनको पुडाङ काउन्टीबाट खटिएका सुरक्षाकर्मीले कठिन चेक पोइन्टबाटै फर्काइदिएका छन्। कान्तिपुर दैनिकपछि नागरिक दैनिक हेरौं। कंग्रेसमा गुट सक्रिय, संगठन शिथिल शीर्षकमा खबर छ। प्रतिनिधि सभामा सबैभन्दा ठूलो दल नेपाली कंग्रेस महासमिति बैठक सकिएको 6 महिनापछि श्रावण 23 गतेबाट सोही विषयमा छलफलमा जुटेको छ। फागुन 10 गते ललितपुरको गोदावरीमा सम्पन्न महासमिति बैठकले सुझावसहित पारित गरेको प्रतिवेदनलाई अन्तिम रूप दिने लगायत 11 एजेन्डा बैठकमा राखिएको छ। किताब बोक्ने हातमा दलको झण्डा शीर्षकमा अर्को खबर छ। सबै राजनीतिक दलको संलग्नतामा सरकारले विद्यालयलाई कानुनी रूपमै शान्ति क्षेत्र घोषणा गरे पनि तिनै दलहरूले विद्यालय र बालबालिकालाई आफ्नो स्वार्थ अनुकूल प्रयोग गरिरहेका छन्। नक्कली लाइसेन्समा छानबिन तीव्र शीर्षकमा अर्को खबर छ। 1 लाखभन्दा बढी नक्कली सवारी चालक अनुमति पत्र लाइसेन्स वितरण गरिएको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन अन्तिम चरणमा पुर्याएको छ। जब राउटे बालबालिकाले विद्यालय टेके शीर्षकमा अर्को खबर छ। दैलेखको गुराँस गाउँपालिका 1 स्थित खड्का बाँडाको शारदा आधारभूत विद्यालयमा शुक्रबार छुट्टै चहल पहल थियो। एक सरो कछाड लगाएका 30 जना राउटे बालबालिका विद्यालयमा पुगेका थिए। लेखपढ र खेतीपाती नगर्ने तथा एकै ठाउँमा नबस्ने राउटे समुदायका बालबालिका विद्यालय जानु नै ठूलो कुरा मानिएको छ। नागरिक दैनिकपछि अब हामी आजको अन्नपूर्ण पोस्ट हेरौँ। कभर स्टोरीमा भूकम्पले टहरामा पुर्यायो, पहिरोले ज्यानै लिन थाल्यो शीर्षकमा खबर छ। कार्तिक 17 को भुइँचालोले घर भत्कायो, सयौंको ज्यान लियो। बचेकाले अस्थायी टहरा बनाए, तिनै टहरामा पौष माघको जाडो कटाए, वैशाख ज्येष्ठको गर्मी छले। तर उनीहरूमाथि अर्को वज्रपात आइलाग्यो। बर्खाको पानी र पहिरोको निशानामा परे अस्थायी टहरा। पहिरोले कयौंको टहरा भत्काइदिएको छ भने केहीको ज्यान समेत लिइसकेको छ। यो जाजरकोटको खबर हो। भारतीय एयरफोर्सको जहाजबाट शव लगियो शीर्षकमा अन्नपूर्ण पोस्टले पनि खबर छापिएको छ भने सुनकोसीमा गाडी खस्यो, 3 जना बेपत्ता शीर्षकमा अर्को खबर छ। सिन्धुली मध्य पहाडी लोकमार्ग अन्तर्गतको सिन्धुलीको गोलन्जोर गाउँपालिका 1 कुडुलेबाट सुनकोसी नदीमा गाडी खसेको छ। खोटाङको हलेसीबाट भक्तपुरतर्फ आउँदै गरेको एउटा हाई लक्स गाडी शनिबार साँझ 5 बजे सुनकोसी नदीमा खस्दा त्यसमा सवार 3 जना बेपत्ता छन्। लाटो कोसेरोका लागि कृत्रिम गोठ शीर्षकमा अर्को खबर छ। पहिले पहिले ढुङ्गा माटोका घर हुन्थे, घरको पछाडि खोपीहरू बनाइन्थ्यो। तिनै खोपी चराका घर हुन्थे। विभिन्न प्रजातिका चराले गोठ बनाएर बचेरा हुर्काउँथे। घर वरपरै विभिन्न स्थानीय प्रजातिका रुखहरू पनि हुन्थे। ती रुखहरू पनि चराका घर हुन्थे। चराहरूले अन्यन्त्र वासस्थान खोज्न जाने पर्दैनथ्यो। तर सहरीकरणसँगै पुराना चरा मैत्री घरहरू हराउँदै गइरहेका छन्। अन्नपूर्ण पोस्टपछि आजको नयाँ पत्रिका हेरौँ। बक्यौताबारे आज लेखा समितिमा छलफल शीर्षकमा पहिलो खबर छापिएको छ। नेपाल विद्युत प्राधिकरणले कागजपत्र बुझाएको 18 दिनपछि सार्वजनिक लेखा समितिले डेडिकेटेड फिडर र ट्रङ्क लाइनको महसुल सम्बन्धमा थप छलफल गर्दैछ। समितिले यही एजेन्डासहित आज आइतबार 1 बजेका लागि बैठक समेत बोलाएको छ। कांग्रेसमा महामन्त्री द्वय दबावमा गगनको प्रस्ताव सच्याइयो, विश्वको हटाइयो शीर्षकमा अर्को खबर छ भने 27 भारतीयको शव लगियो, भारतबाट 3 नेपाली मजदुरको शव स्वदेश ल्याइयो शीर्षकमा पनि नयाँ पत्रिकाले खबर छापेको छ भने अमेरिकामा नेपाली नर्स बेपत्ता घटना, श्रीमानबाटै हत्याको आशंका, अदालतमा प्रमाण पेश शीर्षकमा खबर छापिएको छ। अमेरिकाको भर्जिनिया स्थित मनासस पार्क स्थित घरबाट 3 सातादेखि 16 श्रावणमा बेपत्ता काभ्रे पनौतीकी ममता काफ्लेको हत्या भएको आशंका गरिएको छ। नयाँ पत्रिकापछि आजको हिमालय टाइम्सतर्फ लागौं। लाइसेन्स नवीकरण गर्न एनसेलको अन्तिम कसरत, शुल्क नतिरी काम फत्ते गर्न चलखेल शीर्षकमा खबर छ। एक साता मात्रै म्याद रहेको लाइसेन्स नवीकरण गर्न दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलले अन्तिम चलखेल गरिरहेको छ। गिजो लिँदै डेडिकेटेड र ट्रङ्क लाइन विवाद, विद्युत विकास विरुद्ध प्रपञ्च शीर्षकमा अर्को खबर छ। डेडिकेटेड तथा ट्रङ्क लाइनको महसुल बक्यौता विवादलाई संसदको सार्वजनिक लेखा समितिले थप बल्झाउन खोजेको छ। सुनकोशी नदीमा गाडी खस्दा 3 जना बेपत्ता भएको खबरलाई हिमालय टाइम्सले पनि छापेको छ भने माओवादी परामर्श बैठक, आन्तरिक एकता र पार्टी सुदृढीकरणमा नेतृत्वको ध्यानाकर्षण शीर्षकमा खबर छ। यता कानून व्यवसायी परिषद ऐन संशोधन विधेयक, लयर्स एकाडेमीको स्थापना सहित विश्वविद्यालयको मापदण्ड निर्धारणको अधिकार परिषदलाई रहेको छ। यस्तै हिमालय टाइम्सपछि गोरखापत्र हेरौँ। जलनको उपचार निशुल्क गरिँदै शीर्षकमा पहिलो खबर छ। सरकारले जलन भएका बिरामीको निशुल्क उपचार गर्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जलन भएका बिरामीका लागि निशुल्क उपचार गर्ने कार्यविधि बनाएर लागू गर्न लागेको छ। युवालाई रुचि भएको क्षेत्रमा मात्र लाग्न आग्रह शीर्षकमा अर्को खबर छ। प्रधानमन्त्री केपी शर्मा ओलीले रुचि र क्षमता भएका क्षेत्रमा मात्रै लाग्न युवाहरूलाई आग्रह गर्नुभएको छ। महोत्सवले चलायो हाट बजार शीर्षकमा काभ्रेको खबर पनि छापिएको छ भने सवारी दुर्घटना सुनकोशीमा 3 जना बेपत्ता भएको खबरलाई पनि गोरखापत्रले छापेको छ। यस्तै 27 शव भारत पठाइए शीर्षकमा पनि खबर छापिएको छ। गोरखापत्रपछि आजको मध्याह्न राष्ट्रिय दैनिक हेरौँ। आफैलाई सफाई शीर्षकमा पहिलो खबर छापिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सहकारी प्रकरणमा आफू संलग्न नभएको कागजपत्र संसदीय विशेष छानबिन समितिलाई बुझाएको बताएका छन्। सुनकोशीमा गाडी खस्दा 3 जना बेपत्ता भएको खबरलाई मध्याह्न राष्ट्रिय दैनिकले पनि प्राथमिकता दिएको छ भने 7 वर्षमा नेपालबाट 3500 बढी विदेशी निष्कासित शीर्षकमा अर्को खबर छ। नेपालमा चिनिया नागरिकले गर्ने कानून उल्लङ्घनको संख्या अन्य देशको तुलनामा धेरै रहेको पाइएको छ। यस्तै वैदेशिक रोजगार विशेषमा श्रावणमा 547 म्यान पावरले पठाए 25,500 जना कामदार शीर्षकमा खबर छापिएको छ।